नमस्कार, देवभूमि खबरको कार्यक्रम चर्चा र चासोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण कर्णेल। आज हामीले कार्यक्रममा एउटा आध्यात्मिक संवादलाई अगाडि बढाउँदैछौँ। देवचुलीको प्रगति नगरमा हुन गइरहेको तृतीय अखिल नेपाल देशीय वेदान्त सन्त सम्मेलन एवं शतचण्डी धनधान्याञ्चल महायज्ञको विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग स्वामी स्वरूपानन्द सरस्वतीजी हुनुहुन्छ। उहाँ पीठाधीश हुनुहुन्छ श्री पशुपति वैदिक आश्रम तथा पशुपति साङ्गवेद आवासीय माध्यमिक विद्यालय देवचुली 15 प्रगति नगरको। त्यसै गरी संरक्षक अध्यक्ष हुनुहुन्छ संहिता शास्त्री अर्जुन प्रसाद बास्तोला। तपाईँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म स्वरूपानन्द सरस्वतीजी महाराजबाट सुरु गर्न चाहन्छु। खास गरी यो जुन वेदान्त सन्त सम्मेलन हामी गर्दैछौँ, यो कुन उद्देश्यले के का लागि गर्दैछौँ, संक्षिप्तमा बताइदिनुहोस् न।
वेदान्त सम्मेलन, अखिल नेपाल देशीय वेदान्त सम्मेलन यो तेस्रो चरणमा हाम्रो चल्दैछ। हामीहरूले यसको स्थापना यो संस्थाले यस उद्देश्यले गरेको हो कि प्रत्येक मानव जातिलाई चाहिँ आफ्नो स्वरूपको बोध होस्। किन भन्दा यो वेदान्त दर्शन भन्ने यस्तो दर्शन हो, यो भागवत पुराण जस्तो केवल भक्तहरूलाई मात्रै, केवल वैष्णवहरूलाई मात्रै भन्ने होइन। यो वेदान्त सम्मेलन बुद्धहरूले भन्छन् अप्पदीपो भव, माने आफ्नो दियो आफै बन हो, त्यो कसरी बन्ने भन्ने ज्ञानको मार्ग देखाउने। इस्लामहरूले भन्छन् खुदा, खुद आ, पहिले खुद आ अनि अरूलाई ल्या। त्यो भावनाले चाहिँ हामीले पहिले खुदलाई जानौँ भन्ने हिसाबले मुसलमानलाई पनि हाम्रो निमन्त्रणा आमन्त्रण छ, इस्लामलाई पनि। इसाईहरूले भन्छन् नो दाइ सेल्फ, आफूले आफूलाई जान चिन। त्यो इसाईहरूलाई पनि हाम्रो यो वेदान्तमा स्वागत सत्कार छ। हामीहरूले यो केही कुनै भेदभाव छैन। अनि हाम्रो सिखहरूले भन्छन् जन नानक बिना आप्पा चिने मिटेन भ्रम कि, यो भ्रम जो हो आफूले आफूलाई नचिनिकन मिट्दैन भन्ने चाहिँ सिखहरूको छ। अब जैनहरूको त यो पञ्च ओंकारमा छँदैछ। त्यसो हुँदा यो इसाई, इस्लाम, बुद्ध, जैन, हिन्दू यो सबैलाई चाहिँ समेटेर हिँड्ने एउटा ज्ञान हो, मानव ज्ञान हो, यो मानव जातिको ज्ञान हो यो वेदान्त सम्मेलन भन्ने। अरू ज्ञानहरू त सबैले बाँटिराख्छन्, तर मानवले आफूले आफूलाई चिन्ने कसरी भन्ने नै यो वेदान्त सम्मेलन यो भोलि सोमबार 24 गते मङ्सिर 2081 को दिन शोभायात्रा अनि 25 गतेबाट यसको सुरुवात देवघाटका पीठा हरिहर परमानन्द गुरुकुलका पीठाधीश श्रोत्रिय ब्रह्मनिष्ठ अनन्त श्री विभूषित स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजको कर कमलबाट यसको विमोचन हुन जाँदैछ। अनेक पीठाधीशहरू नेपालका पूर्व पश्चिम उत्तर दक्षिणतिरबाट चाहिँ अनेक सन्त समाजहरू भेला भएर यो मानवताको ज्ञान, वेदान्त दर्शन, उपनिषद, गीता, हाम्रो गीता, गीतौ सर्वोपनिषदम गावो दोग्धा गोपाल नन्दन भनेर भनिन्छ। सम्पूर्ण उपनिषदको सार हो गीता। और वेदान्त उपनिषदम नाम, वेदान्त भनेको उपनिषदको नाम नै हो। त्यसो हुँदा यो उपनिषदका कथाहरू यिनी मानव जातिको लागि हो। यसमा कुनै धर्म, कुनै सम्प्रदायको, कुनै जातिको कुनै रोकटोक छैन। यहाँ सबैलाई निमन्त्रण आमन्त्रण छ, सबैलाई त्यो जानकारी गर्ने ज्ञान हो। यो हामी ब्राह्मणलाई, क्षत्रियलाई, वैश्यलाई, शूद्रलाई भनेर यसमा केही विभाजन छैन। सबैको लागि, मानवको लागि यो ज्ञान हो, वेदान्त ज्ञान, वेदान्त दर्शन। त्यसै उद्देश्य लिएर विश्वभरिको लागि, मात्र नेपाललाई होइन, हामीले नेपाल राष्ट्रलाई मात्रै होइन, विश्वभरिको लागि यो ज्ञान चाहिँ जाओस्, सबैले आफ्नो बोध गरेर आफ्नो स्वरूपको ज्ञान गरेर कल्याणका भागी बनुन् भन्ने हाम्रो उद्देश्य हो।
अर्जुन गुरु, खास गरी यो कार्यक्रममा किन सहभागी हुने, सहभागी हुँदाखेरि के प्राप्त गर्न सकिन्छ?
यो वास्तवमा भन्ने हो भने यो पशुपति वैदिक आश्रम र पशुपति साङ्गवेद संस्कृत माध्यमिक विद्यालय एउटा तपस्वी सच्चिदानन्द पुरी हुनुहुन्थ्यो। उहाँले चाहिँ यसलाई स्थापना गर्नुभयो। के भने नेपाली समाजमा साङ्गवेद भनेको वेदको अङ्गसहितको शिक्षा दिएर विद्यार्थीहरू उत्पादन गर्ने लक्ष्य लिएर उहाँले यस स्थापना गर्नुभयो। जब उहाँ वृद्ध हुनुभयो, आजभन्दा 7 वर्ष अगाडि त्यसको जिम्मा मलाई दिनुभयो। म पनि वेदकै आचार्य भएकोले मलाई जिम्मा दिनुभयो र मैले अहिलेसम्म जुन रूपमा त्यो चलेको थियो त्यो रूपमा यथारूप चलेको छ। त्यति ठुलो विकास त हुन सकेको छैन, तर यथारूप चाहिँ सञ्चालनमा ल्याइएको छ र यो संस्कृत माध्यमिक विद्यालय सञ्चालनमा छ। र हामी चाहिँ यो वेदान्त सम्मेलन गरेर हामी चाहिँ ती शिक्षक र ती विद्यार्थीहरूलाई पनि वेदान्तको ज्ञान के हो भन्ने कुरा चाहिँ हाम्रा विभिन्न पीठाधीश मठाधीशहरूबाट उनीहरूले पनि श्रवण गरून् भन्ने एउटा उद्देश्य हो र समाजले पनि श्रवण गरून् र किन यी संस्कृतका विद्यार्थी किन चाहिन्छ भन्ने कुरा त्यो वेदान्तको ज्ञान सुनेपछि समाजलाई पनि त्यसको एउटा केही मार्गचित्र आउँछ। त्यसको लागि चाहिँ यो वेदान्त सम्मेलन नितान्त आवश्यक छ। हामीले यसलाई गरेका छौँ र अब मैले चाहिँ एउटा लक्ष्य लिएको छु। जस्तो मैले सच्चिदानन्द पुरी बित्नु भएपछि एउटा षोडशी कार्यक्रममा उहाँलाई ल्याएर मैले यहाँ पीठाधीश बनाएँ। षोडशी कार्यक्रमकै दिन उहाँ बितेको 16 दिनका दिनै मैले उहाँलाई यहाँ पीठाधीश बनाएँ। र अब उहाँको चाहिँ एउटा चाहिँ मैले जयपुरमा 5 फिटको बसेको मार्बलको मूर्ति बनाइराखेको छ र आदि शङ्कराचार्यको मूर्ति बनाइराखेको छ। त्यो ल्याएर यहाँ पीठमा निकट भविष्यमा म स्थापना गर्छु सच्चिदानन्द पुरीको, किनभने उहाँको यहाँ then छ। यो समाजलाई, यो संस्कृत शिक्षालाई गुरुकुलमा, देवघाटमा गुरुकुल हुनुभन्दा अगाडि उहाँले 2052 सालदेखि यहाँ सुरु गर्नुभएको र संस्कृत शिक्षा दिएका, आज संस्कृत शिक्षा यही गुरुकुलका विद्यार्थी चाहिँ आज राष्ट्रपतिका पनि धार्मिक सल्लाहकार भएका छन्, कतिपय प्राध्यापक भएका छन्। यो चाहिँ यो गुरुकुलको शिक्षाले धेरैले लाभ लिएका छन् र हाम्रो जुन सनातन संस्कृति छ त्यसलाई बचाएका छन्। हाम्रो वैदिक वाङ्मय 3 भागमा बाँडिया हुन्छ, सत्य, तथ्य र कथ्य, ट्रुथ, फ्याक्ट एन्ड स्टोरी। 4 वेद हाम्रा जुन छन् त्यो सत्य हो, त्यसमा हामीले एउटा कमा डट पनि परिवर्तन गर्न पाइँदैन। षड्शास्त्र, संहिता, ब्राह्मण ग्रन्थ, अरण्यकहरू यिनीहरू तथ्यमा आधारित छन्। उपनिषदलाई पहिले वेदको सहायक ग्रन्थ भनेर उपनिषद भनियो, त्यो पनि वेदाङ्गको एउटा भाग हो र यसको ज्ञान नै हाम्रो चाहिँ मुख्य ज्ञान हो। रामायण, महाभारत, अष्टादश पुराण, भागवत आदि भनेका कथ्यंश कथा मात्रै हो। वास्तविक ज्ञान भनेको हाम्रो वेदाङ्गमा छ। त्यो वेदाङ्गको वास्तविक ज्ञान सर्वसाधारणसम्म पुर्याउने काम चाहिँ यो अखिल नेपाल देशीय वेदान्त सन्त सम्मेलनबाट सन्तहरूको मुखबाट सर्वसाधारणसम्म पुगोस् भन्ने कामनाका साथमा यो कार्यक्रम गरिया हो। यस कार्यक्रमले निश्चित रूपमा 2 खुड्किला पार गरिसकेका छ, यसपालि तेस्रो खुड्किलामा उक्लिँदैछ भनेदेखि यसमा धेरै धेरै धेरैदेखि जनताको चासो छ। त्यो चासोलाई यो सन्तहरूले आएर समाधान गर्नेछन्। धन्यवाद। शुभम भवतु कल्याण।
स्वरूपानन्द सरस्वतीजी, खास गरी यो जुन वेदको जुन ज्ञान हो, वैज्ञानिक ज्ञान, व्यवहारिक ज्ञान, ऋषिहरूले दिएको ज्ञान, यो ज्ञान आम रूपमा सामान्य रूपमा आध्यात्मिक हिसाबले जागरण फैलाएर यसको वैज्ञानिक ज्ञानलाई तल तलसम्म पुर्याउन नसकिएको हो कि जस्तो देखिन्छ। अलि सतही खालको बुझाइले पनि त यो समस्या पारे जस्तो देखिन्छ। यसलाई त्यसरी यो वैज्ञानिक ज्ञानलाई जस्ताको तस्तै पुर्याउनका लागि यो सम्मेलनले के योगदान गर्छ भन्ने लाग्छ तपाईँलाई?
वेदान्त तत्त्वको राम्रोसँग ज्ञान नभएको हुनाले र भौतिक तत्त्वमा डुबेको हुनाले यो वेदान्त वेद हाम्रो वैदिक सनातन चाहिँ पछि परिराखेको हो। वास्तवमा भन्ने हो भने चाहिँ truth is one, learned call it by many names.
सत्य त एउटै हो। विद्वानहरूले अनेक प्रकारले चाहिँ एकम सत विप्रा बहुधा वदन्ति भनेर भनेको छ। यही सतलाई चाहिँ अनेक प्रकारले व्याख्या गरिराखेका छन्। बुझ्ने हो भने त जहाँ खने पनि पानी नै आउने हो। सत्य त जहाँबाट पसे पनि सत्य छ। तर हाम्रो वैदिक भनेको के हो भन्दा यो सनातन हो। सनातन भन्नको अर्थ यसलाई श्रुति पनि भनिन्छ, हामीहरू श्रुति भनेर भनिन्छ। नाम यसको एउटा श्रुति हो, वेदान्तको वेदको नाम श्रुति। श्रुति भनेको के हो भन्दा ऋषिमुनिहरूले ध्यानमा बस्दाखेरि ती मन्त्रहरू सुने, उनीहरूले लेखिदिए, यो परमार्थ हो। श्रुति अपौरुषेय हुन्, कसैले लेखेको होइन। अरू सबै ग्रन्थहरू व्यासले लेखेका, उसले लेखेका, व्यासो सिस्टम जगत सर्वम भनिन्छ। तर वेद चाहिँ कसै विशेषले लेखेको होइन, यो परमात्मा स्वरूप हो भनेर चाहिँ हामीले सनातन यसलाई चाहिँ मानिएको छ। यसलाई श्रुति पनि भनिन्छ, अनि ऋषय मन्त्र द्रष्टार भनेर पनि भनिन्छ। त्यसो हुँदा यो वेदान्त चाहिँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग, आफ्नो स्वरूपलाई बुझाउने हो। मान्छे चाहिँ धनतिर भागेर धर्मतिरको बाटो छोडेर हिँडेको हुनाले जिज्ञासाभित्रबाट नभएर म किन आएको, को हो, के गर्ने हो, कहाँ जाने हो भन्नेबाट चाहिँ बाहिर निस्किएको हुनाले यतातिर इन्ट्रेस्ट नभएको, यतातिर रुचि नभएर यो पछि सर्दै गरेको हाम्रो सनातन हो। त्यो रुचिलाई उत्पादन गर्न हामीहरूको यो प्रयास हो।
खास रूपमा भन्दाखेरि अलिकति यसको आध्यात्मको गहिराई यो भौतिकताभन्दा अलिक टाढा पुगेर एउटा त्यहाँ पुगेर एउटा महसुस गर्ने कुरा, हामी कहाँबाट आयौँ कहाँ जान्छौँ भन्ने कुरा एउटा त्यसको गहिराई एउटा छ। र अर्को फेरि हामी संसारमै छौँ, यो भौतिकताको कुरा पनि सँगसँगै छ। यो आध्यात्म र वेदान्तले अलिकति बढी भौतिकतालाई अलि छोड्ने र फेरि भौतिकताले यो हाम्रो आफ्नो गहिराईलाई छोड्दाखेरि अहिलेको जीवन त भौतिकता पनि हो र आध्यात्म पनि हो, दुइटैले मिलाएर जान सक्यो भने यसको मर्यादा, यसको चाहिँ प्रभाव बढ्थ्यो कि यो एउटाले एउटालाई छोडेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन यो आम रूपमा?
मैले अहिले भनेको कुरो त्यही हो। हाम्रो वेदान्तको सिद्धान्त के छ भन्दा देहोहम, जसले म देह हुँ भनेर भन्यो, म नै शरीर, शरीर नै म हुँ भनेर भनेपछि त्यो त भौतिकतिर लाग्ने नै भयो नि स्वाभाविकै। अन्यथा जो शरीरलाई चलाउने को हो त भन्दा त्यो चेतन हो, त्यो आध्यात्मिक हो। त्यतातिर ध्यान नदिएर त्यो एउटी बुहारीले चाहिँ मुन्द्री देखाउँदै हिँडिदिन अरे आफ्नो, कति राम्रो मेरो मुन्द्री हेर त भनेर। अनि अर्कोले भनिन्छ नि त्यो मुन्द्री लगाउने नाक कसले दिएको नि, त्यतातिर किन ध्यान छैन तेरो, पहिला त नाक हो र पो अनि मुन्द्री सुहाएको त भनेर भन्थिन् अरे। त्यो आध्यात्मिक चेतनालाई नजानिकन त भौतिकतिर त लाग्ने हो लाग्ने हो मान्छे। त्यही भएर त्यही जसले म देह हुँ देहोहम भन्छ, अब त्यहाँबाट उठाएर ब्रह्मोहम भनेको त्यो आध्यात्मिक हो, देहोहम भनेको भौतिक हो। यो भौतिक पनि आध्यात्मिक बिना चल्दैन, तर आध्यात्मिकलाई चाहिँ भौतिकको आवश्यकता छैन। यो चाहिँ नलेज हुने हो भने सबै भयो।
जस्तो मनुष्य शरीर अहिले भौतिकताको रूपमा यो जगतमा संसारमा उपस्थित छ, यो आध्यात्मिकताको सबै कोसिस पनि त फेरि त्यही मनुष्य शरीर त्यो भौतिकताले नै दिएको हो नि। यसलाई कसरी हेर्न सकिन्छ यसको पारस्परिक सम्बन्ध?
त्यो होइन, होइन, त्यो होइन।
मैले हाम्रो अर्जुन बस्कोलाजीसँग
हजुर, यो के भने हाम्रो के छ भने हामी जुन प्रकृति पुरुषले जुन चिज हामीलाई दिया छ, हाम्रो शरीर पनि प्रकृति पुरुषले दिया हो, यो सृष्टि पनि, यो जगत चराचर पनि प्रकृति पुरुषले दिया हो। त्यो प्रकृति पुरुषले दिएको चिज सित्तैमा पाएको भएर मान्छेले शरीर पनि एक किसिमले सित्तैमा पाएको, यो सित्तैमा पाएको चिजप्रति हेलचेक्राइ गर्ने, हाम्रो शरीर हाम्रो आत्मालाई दुःख दिने काम हामी आफै गर्छौँ। भौतिकवादी हामी आफै बनायौँ। हामी चाहिँ के भनेदेखि जन्मेको गर्भदेखि नै हामी चाहिँ ईश्वरको ध्यान गर्छौँ, जन्मेपछि पनि हामी ईश्वरमै लीन हुन्छौँ। तर हामी बिस्तारै बिस्तारै 12 वर्षको उमेर कटेपछि हामी बिस्तारै बिस्तारै भौतिकतिर लाग्छौँ र हामी आफूलाई बिस्तारै बिस्तारै पुरै भौतिक बनाउँछौँ, अध्यात्मलाई हामीले त्याग दिन्छौँ। किनभनेदेखि हामी 5 वर्षसम्मको बच्चालाई कसैले सोध्यो भने, केही भन्यो भने म मेरी आमालाई भन्छु भन्छ। 5 वर्षदेखि 6 वर्ष लागेपछि कसैले के भन्यो भने म मेरो बाउलाई भन्छु भन्छ क्या उसले।
जस्तो कुरो यो सन्दर्भमा अलिकति मैले यसलाई थोरै
त्यो किनभने भौतिकता हो, भौतिकता हो। यो भौतिकता भनेको हामीले आफूले क्रिएट गरेको चिज हो, हामीले आफूले।
आफूले स्वयंले क्रिएट गरेको चिज हो भौतिकता भने। हरेक भौतिक चिज हामीले आफैले सङ्ग्रह गर्छौँ, हामीले आफैले त्यसलाई भोग्छौँ र भौतिक हामी आफै भौतिक बन्छौँ। र अध्यात्म बन्नलाई के छ भने मान्छेको मस्तिष्क यो पेन्डुलमवाला घडी जस्तै पास्ट र फ्युचर चल्छ, प्रेजेन्टमा रोकिँदैन। र हमेसा भूतकाल दुःखदायी हुन्छ, भविष्यकाल चिन्ताप्रद हुन्छ, वर्तमानमा मात्रै आनन्द हुन्छ। मनुष्य वर्तमानमा रहन सक्दैन। जबसम्म भौतिकतामा मान्छे अल्मलिन्छ त्यति बेलासम्म वर्तमानमा रहन सक्दैन। जबसम्म वर्तमानमा आउँदैन मान्छे तबसम्म उसले कुनै आनन्द प्राप्त गर्दैन र ऊ अध्यात्मवाद पनि बन्न सक्दैन। वर्तमानमा आउनुपर्छ। र यो हामीले चाहिँ भनौँ न सङ्गीत सुन्दा, नाटक हेर्दा या फिल्म हेर्दा या चाहिँ हामी वेदान्त सुन्दाखेरि हामी केही समयको लागि कथा सुन्दा हामी केही समय वर्तमानमा आउँछौँ र हामीलाई आनन्दको अनुभूति हुन्छ। त्यो वर्तमानमा ल्याउने प्रक्रिया नै यो वेदान्त सम्मेलन हो। मनुष्यलाई वर्तमानमा ल्याएर उसलाई त के होस् भन्ने कुरा बोध गराउने कुरा नै यो वेदान्त सम्मेलनले गर्ने हो। मानिसलाई वर्तमानमा ल्याउने हो। किनभने मनुष्य हमेसा चाहिँ उसको मस्तिष्क चाहिँ भूतकाल र भविष्यमा घुम्छ, वर्तमानमा रोकिँदैन, त्यो पेन्डुलमवाला घडी जस्तै। किनभने ऊ हमेसा चाहिँ कि भूतकालको सोच्या हुन्छ कि भविष्यको सोच्छ। भूतकाल हमेसा चाहिँ पीडादायी हुन्छ। Past is painful, future is stressful, present is pleasant. आनन्द, हरेक आनन्द वर्तमानमा मात्रै हुन्छ। तपाईँले पानी खाए पनि त्यो खान्जेलीको आनन्द हो, चिया खाए पनि खान्जेलीको आनन्द हो, भात खाए पनि खान्जेलीको आनन्द हो। हरेक आनन्द चाहिँ वर्तमानमा मात्रै हुन्छ। र मान्छेलाई म भनेर चिनाउनलाई मान्छेलाई वर्तमानमै ल्याउनुपर्छ। त्यो काम चाहिँ वेदान्तले गर्न सक्छ भनेर यो वेदान्त सम्मेलन हुन लागेको हो।
स्वरूपानन्दजी, खास गरी यो ठुलो जनसङ्ख्यामा यो खालको ज्ञानको अलिकति कमी हो कि अलिक केही वेद गुरुहरूले सन्तहरूले यो ज्ञान त दिइरहनु भएको छ, यसको प्रभाव आम मनुष्य जगतमा फैलिन जसरी फैलिनु पर्थ्यो त्यसरी फैलिन सकेन कि भन्ने हजुरहरूले पनि त्यो भाव देखिन्छ। यो यसमा के कुराले काम गर्न सकेन, हजुरहरू जस्ता सन्तहरूले त्यसलाई अलिकति हजुरहरूकै भूमिका थप स्थापित भएन कि भन्ने यो आम जिज्ञासा।
यसको कारण सुन्नुहोस्, ठुलो आगो लाग्यो भने एउटा दुईटा दमकलले निभाउन सक्दैन। आगाको मात्रा चाहिँ धेरै भयो र दमकलको मात्रा थोरै भयो भने त्यो आगो बुझ्दैन। त्यो आगाको हिसाबले हुन्छ। अहिले सांसारिक आगामा चाहिँ सबै जलिराखेका छन्, होरहोरी सबैको मुटु खाएको छ, सबै चिन्ता र डिप्रेसनमा ग्रस्त छन्। किन यो दुःख, किन यो कष्ट, किन यो परेशानी भन्दा जति जति वेदान्तबाट पर भए त्यति त्यति दुःखी भए। आजको समाज हेर्नुहोस् कति पछाडि गइसक्यो, कति दुःखी। बाबुआमाले छोरछोरी जन्माए और संसारमा आउने बित्तिकै पैसा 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 पैसा, धन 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 भनेर धनतिर लगाए। आज अस्ट्रेलियातिर गएर छोराछोरी बसे, घरमा चाहिँ बुढा बुढी मात्रै, पानी खुवाउने मान्छे छैन। बुढो मर्न थाल्यो, बुढी मरेर गइन्। घर घरमा वृद्ध आश्रम भएको छन्, घर घर वृद्ध आश्रम भएको छन्, नौजवान सबै भागिया छन्। किन भन्दा धन धन धन, त्यही भौतिकताले चाहिँ सबैलाई तान्यो। अब जहिले तक वेदान्ततिर फर्केर आउँदैनन् यो समाज चाहिँ सुध्रन्न, यो समाजबाट दुःख पर भाग्दैन। आखिरमा चाहिँ हाम्रो मूल स्रोत यो वेदान्त नै हो। यसैको कमी यो जो भौतिकताको आगो जति लाग्छ त्यति नै, जति दमकल लागे पनि केही गर्न सक्दैनन्। यो आगो बुझाउनलाई चाहिँ अलिक धेरै दमकल नै चाहिन्छ र आगाको मात्राको हिसाबले हो, त्यति हो।
भनेको अब यस्ता वेदान्त सम्मेलनहरू, यस्ता खालका सत्सङ्गहरू अलिक बढी हुनु पर्यो, त्यसले चाहिँ
परो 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 जग्गा जग्गा हुन परो, जग्गा जग्गा जहाँ जहाँ आगो लागेको छ त्यहीँ।
सामान्य सनातन वैदिक धर्मका जुन धर्मानुरागी हुनुहुन्छ, यो खास गरी देवचुली 15 प्रगति नगर नवलपुरमा यो हुँदैछ, यहाँ यो हुनुको महत्त्व के छ? यहाँका स्थानीय धार्मिक आध्यात्मिक अनुयायीहरूलाई के भन्नुहुन्छ हजुर संक्षिप्तमा?
यसको महत्त्व यहाँको स्थानीयलाई मात्रै होइन, यसको महत्त्व के छ भन्दा हाम्रो चाहिँ नेपालमा के छ परम्परा
खास गरी यहाँ नै भएका कारणले यहाँका धेरै प्रभावित हुन सक्नुहुन्छ, उहाँहरू उपस्थित हुनुभयो भने यसको लाभ लिन सक्नुहोला, उहाँहरूलाई के भन्नुहुन्छ?
नै हाम्रो वेदान्त होइन, आध्यात्मिकमा हाम्रा यी कथाहरू त भइरहेछन् क्या, तर हाम्रो भागवत पुराण आदि पनि एकदम प्योर वेदान्त हो। तर वाचन गर्नेहरूले, आगो बुझाउने दमकलहरूले कस्तो खालको हो, आफ्नो स्वार्थतिर लगे, यसलाई चाहिँ परमार्थतिर नलगेर त्यसको मुख चाहिँ स्वार्थतिर लगे, पैसा कमाउनतिर लगे, धन कमाउनतिर लगे, मान सम्मान यस कमाउनतिर लगे, नाच्ने र गाउने ढ्याँडा र ढुन्डु गरे, त्यसको बेनिफिट, त्यसको लाभ चाहिँ आम जनताले पाएन, बस हाहा र हुहुमा लागेर गयो। त्यसको परिणाम के भयो भन्दा निर्धन हुँदै गयो, धनी हुनको पछाटो झन् उल्टो। अब आखिरमा चाहिँ यही हो असलमा ज्ञान दिने, त्यो ढाँडा ढुन्डुले केही हुँदैन भन्ने हिसाबले यो वेदान्त सम्मेलनको आयोजन गरेको। यसले अवश्य नै चाहे एउटा सन्तले भन्थे वेदान्त सम्मेलनमा एउटाले पनि बुझ्यो भने वेदान्त सम्मेलन सार्थक भयो। हामीले हजारौँलाई, लाखौँलाई, करोडौँलाई बुझाउनु परेन, एउटाले बुझ्यो भने पनि भयो भन्ने अर्थ हो।
अर्जुन गुरु, खास गरी अब अलि मूलतिर जाउँ, यो वेदान्त सन्त सम्मेलन भनेका छौँ हामीले, यो वेद भनेको के हो खासमा?
वेद भनेको अपौरुषीय हो। यो चाहिँ हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले ईश्वरको तप गरेर देखेका कुराहरू त्यहाँ लेखिदिएका हुन्। वेद भनेको मैले अघि नै भने हाम्रो वैदिक वाङ्मय तीन भागमा बाँडिएको छ, सत्य, तथ्य र कथ्य। चारवटा वेद भनेको सत्य हो, त्यसमा हामीले कुनै कमा डट केही पनि परिवर्तन गर्न सकिँदैन। र वेदका छवटा अङ्ग शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण, ज्योतिष, अरण्यक, ब्राह्मण ग्रन्थ र उपनिषद आदि यी वेदका सहायक ग्रन्थ, यो सबै मिलाएर वेदाङ्ग भन्छ। वेदाङ्ग भनेको ऋषिहरूले रिसर्च गरेर प्राप्त गरेको ज्ञानलाई त्यहाँ चाहिँ राखेका चिज हो। त्यो चिज चाहिँ मान्छेलाई म को हो भनेर चिनाउँछ उसले, त्यो चिनाउने काम वेदाङ्गले गर्छ। र मान्छेले आफूले आफूलाई अहिलेसम्म म यो ठोकेर भन्न सक्छु, विश्वको चाहिँ 99% मानवले आफूलाई म को हो भन्ने चिनेकै छैन।
अब यो कुरा
त्यो चिन्नलाई जबसम्म वेदान्तको ज्ञान हुँदैन, वेदान्तले जबसम्म चिनाउँदैन म को हो भन्ने कुरा, मैले जबसम्म आफू चिन्दिनँ तबसम्म म
त्यो तहमा पुगेर त्यो गहिराइमा पुग्नको लागि त अलिकति ठुलो अध्ययन होइन, त्यो खालको समय पनि लाग्ला। तर सुरुमा मैले तपाईँलाई यो त्यहाँ पुग्ने ढोका कहाँ हो?
चाहिँदैन, चाहिँदैन। त्यो के
सामान्य मान्छे जो त्यति कम बुझ्छ, जिज्ञासा छ, तर त्यहाँ पुग्ने ढोका कहाँ होला?
सामान्य मैले अघि नै होइन, मैले होइन, मान्छेले आफूले प्रयास गर्नु पर्यो वर्तमानमा बस्ने, त्यो भूतकाल पनि नसोच्ने, भविष्य पनि नसोच्ने, आफू वर्तमानमा जे छ जे गरेको छ त्यही ठिक छ, त्यही गरेर बस्ने।
त्यो अलिकति
वर्तमानमा बस्दाखेरि आफै ज्ञान प्राप्त हुन्छ। आफू वर्तमानमा बस्न सिक्नु पर्यो, बस त्यति हो।
वर्तमानमा बस्दै बस्दै अनि त्योबाट अगाडिको बाटो के हुन्छ, थोरै सरल भाषामा सामान्य हिसाबले।
त्योबाट वर्तमानमा बसेपछि अहम ब्रह्मास्मि भन्ने कुरा उसलाई बोध हुन्छ। ऊ चाहिँ भौतिकताबाट पर हट्छ। किनभने अहिले हामी जति पनि जक्रिएका छौँ यो भौतिकले नै जक्रिएका छौँ, बाँधिएका छौँ। त्यसमा त्यो माकुराको जालोमा फसेको झिँगा जस्तै गरी हामी चाहिँ त्यहाँ फरफराइराखेका छौँ। त्यसबाट निक्लिनलाई भनेको एउटै बाटो हो, त्यो वेदान्तको ज्ञान। त्यसबाट मात्रै निक्लिन सकिन्छ। किनभने भगवान् कृष्णले सर्वसाधारणले वेदान्त बुझ्न सक्दैन भनेर गीतामा त्यही बाटो देखाइदिनु भएको छ। त्यसैले आज समाजले लिएर हिँडेको छ। र गीताको ज्ञान पनि त्यही हो र वेदान्तको ज्ञान पनि त्यही हो। हरिओम तत्सत।
यो जुन वेदान्तको ज्ञान छ त्यो ज्ञानमा पुग्न त अध्ययन पनि गर्नु पर्ला, साधना पनि गर्नु पर्ला। एउटा सामान्य मनुष्य त्यो बाटोमा पुग्नका लागि कहाँबाट कसरी चाहिँ सुरु गर्ने र कसरी जाने, सरल भाषामा सजिलो गरी त्यहाँ पुग्नलाई, त्यो बाटोमा लाग्नका लागि
के पर्यो?
रामचरित मानसमा एउटा उक्ति आउँछ, राम कथा के त्यही अधिकारी जिनको सत्सङ्गत अति प्यारी। यो सत्सङ्गमा मिठोपन लागेन भने हुँदैन। यो सत्सङ्गमा मिठोपन लाग्न थाल्यो भने त्यही हो पस्ने बाटो, त्यहाँबाट त्यो पस्यो हिँड्यो परमार्थमा, त्यसको अब सद्गति भयो भन्ने जाने हुन्छ।
उसका आचरण, आनीबानी, स्वभाव अन्य कुराहरूमा कसरी अहिले चलिरहेको मनुष्यले के बदल्दै त्यहाँ जाने?
यो गुण त्यहाँ आउँछ हाम्रो यहाँ श्रवण मनन निधि ध्यासन अनि सम दम उपरति तितिक्षा श्रद्धा समाधान भनेर चाहिँ यी साधनहरू आउँछन्। त्यो पढाइको यहाँ महत्त्व छैन, सुन्ने अनि त्यसलाई मनन गर्ने, चिन्तन गर्ने। जस्तो हामीले चाहिँ मन्थन गरेर दही दुध मन्थन गरेर दही, दही मन्थन गरेर घिउ निकालिन्छ, अनि त्यो घिउ नै तत्त्वसार हो। त्यस्तै मनन गर्ने, अनि त्यो मननको तत्त्वसार निधिध्यासन हो। निधिध्यासन भनेको अब आफ्नो रस आउन थाल्यो, राम्रोसित सुन्ने हो, मन लगाएर सुन्ने हो। हाम्रा सबै शास्त्रहरूमा त्यही छ, मन लगाएर सुन, सावधान भएर सुन, ध्यानले सुन, एकाग्रताले सुन। अब हो यही हो बाटो। यसरी चाहिँ हामीहरू सुन्न थाल्ने हो भने अनि आफ्नो रस आफूले आउन थाल्छ। त्यही नै रसो वैश, त्यही आत्मा नै रस हो। हाम्रो त हामीले त गुलाब जामुन खाँदा पनि आएको रस आत्माको रस हो के अरे, गुलाब जामुन होइन के अरे।
भनेको त्यो सुन्दै अनि आत्माको रसको ध्यान पनि गर्नु पर्यो, ध्यान र मनन सजगता पनि अपनाउनु पर्यो,
त्यो आनन्द आफूसँग छ भनिन्छ नि। मूर्तिकारलाई कसैले सोध्यो होइन, मूर्तिमा यति राम्रो सुन्दरता कसरी बनाउनुहुन्छ नि भन्दा, हजुर सुन्दरता त मूर्तिमा आफै छँदैछ, मैले त त्यो एक्स्ट्रा स्टोन हो नि, अतिरिक्त ढुङ्गा, त्यो मात्रै निकालेर फ्याँकिदिन्छु, सुन्दरता त आफै छ। त्यस्तै your happiness in yourself,
आफूतिर फर्किनु पर्यो।
तिम्रो आनन्द तिमीसँग आफै छ, त्यो आफूले जान चिन, त्यही हो।
अर्जुन गुरु, अब हामी अन्तमा पनि छौँ। खास गरी अब यसमा अन्तमा के भन्नुहुन्छ कि यो कार्यक्रमका सन्दर्भमा र कार्यक्रमको सहभागिताको सन्दर्भमा के अपिल आह्वान गर्न चाहनुहुन्छ?
अन्तमा म यो अखिल नेपाल देशीय वेदान्त सन्त सम्मेलन यसलाई सफल पारौँ र यसबाट चाहिँ देशव्यापी रूपमा आगामी वर्षहरूमा यस्तै वेदान्त सन्त सम्मेलनहरू आयोजना हुन् र सर्वसाधारणमा जुन अहिले भौतिकवादी, कथावादी यो विभिन्न धर्म प्रचारकहरूले जुन अन्यल सिर्जना गरेका छन् त्यसबाट चाहिँ वास्तविक वेदान्त के हो, त्यसको ज्ञान के हो भन्ने कुरा चाहिँ बोध होस्। त्यो बोधले समाजलाई लाभ गर्छ। किनभने हामी जुन शङ्का उपशङ्का लिएर विभिन्न कुरामा हिँडेका हुन्छौँ, वेदान्तको अलिकति एउटा मात्रै सन्तको प्रवचन सुन्ने बित्तिकै त्यो समाधान हुन्छ। भगवान् रामलाई सबरीले नौवटा भक्तिको बारेमा सोद्धाखेरि सावधान सुन्नु धरु मनमाई प्रथम भक्ति सन्तन करसङ्गा, पहिलो भक्ति नै भगवान् रामले सबरीलाई सिकाएको सन्तको सङ्गत गर। प्रथम भक्ति सन्तन कर सङ्गा, दूसरी भक्ति मम कथा प्रसङ्गा, तीसरी भक्ति अमान, चौथी भक्ति मम गुणगण, हृदय सकल अभिमान भनेर भन्नुभएको छ रामले। त्यो भएकोले यो सन्तको सङ्गतबाट बिस्तारै बिस्तारै मान्छेमा आध्यात्मिक चेतना जागरण हुन्छ। किनभने कोही पनि पहिले त्यो धुप बलेर जसरी बासना फैलिन्छ नि, त्यसै गरी सन्तको वाणीबाट त्यो बासना फैलिन्छ र त्यो बासनाबाट चाहिँ ज्ञान प्राप्त हुने हो। त्यो वास्तविक त्यो सन्तको वाणीमा त्यो बासना हुन्छ, त्यो बासनाबाट ज्ञान प्राप्त हुने र त्यो ज्ञानले नै हाम्रो चाहिँ आत्मबोध हुने हो। यति भन्दै यो अखिल नेपाल देशीय वेदान्त सन्त सम्मेलन को सफलताको कामना गर्दछु। धन्यवाद। हरिओम तत्सत।
हजुरहरू दुवैजनालाई यो समय र कुराकानीका लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभाव, आज हामीले अखिल नेपाल देशीय वेदान्त सन्त सम्मेलनको बारेमा कुराकानी गऱ्यौँ। यो दिप्चुली 15मा रहेको श्री पशुपति वैदिक आश्रम तथा पशुपति साङ्गवेद आवासीय संस्कृत माध्यमिक विद्यालयमा मङ्सिर 24 गतेदेखि 30 गतेसम्म सञ्चालन हुँदैछ र यो कार्यक्रममा तपाईँहरू पनि उपस्थित भएर यो सन्त सम्मेलन शतचण्डी मार्फत पुण्य आर्जन गर्नका लागि हामी पनि अनुरोध गर्छौँ र आजको यो कार्यक्रम चर्चा र चासोबाट बिदा चाहन्छौँ। नमस्कार।